ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको टपिक छ ध्यान गर्दा हुने 7 सामान्य गल्तीहरू, धेरै साधकले थाहा नपाउने कुरा। ध्यान साधारण देखिए पनि यसको अभ्यासमा धेरै सूक्ष्म पक्ष हुन्छ। धेरै साधकले ध्यान सुरु त गर्छन्, तर केही सामान्य गल्तीहरूका कारण गहिरो प्रगति गर्न सक्दैनन्। यी गल्तीहरू बाहिरीभन्दा मनको दृष्टिकोण र अपेक्षासँग सम्बन्धित हुन्छ। ध्यान गर्दा हुने सामान्य गल्तीहरूमा पहिलो, तुरन्त परिणाम चाहनु। धेरै साधकहरू सोच्छन् केही दिनमै गहिरो शान्ति आउनुपर्छ, विशेष अनुभव तुरन्त हुनुपर्छ। जब यस्तो हुँदैन उनीहरू निराश हुन्छ। सत्य ध्यान खेती जस्तै हो, समय, धैर्य र निरन्तरता चाहिन्छ। दोस्रो, विचार रोक्न खोज्नु। धेरै साधक यस्तो सोच्छन् ध्यान भनेको विचार बन्द गर्नु, यसकारण उनीहरू विचारसँग लड्न थाल्छ। आध्यात्मिक दृष्टिले हेर्दा ध्यान विचार रोक्नु होइन, विचारलाई साक्षी भएर हेर्नु हो। तेस्रो, अनुभवको पछि दौडिनु। कहिलेकाहीँ साधक प्रकाशको पछि दौडिन थाल्छन्, कहिले ऊर्जाको पछि दौडिन थाल्छन्, कहिले विशेष अनुभूतिको पछि दौडिन थाल्छन्। सत्य कुरा भनेको अनुभवहरू मार्गका सङ्केत मात्र हुन्, ती लक्ष्य होइन। चौथो, अनियमित अभ्यास। धेरै साधकहरू केही दिन ध्यान गर्छन्, फेरि छोड्छन्, फेरि गर्छन्, दुई चार दिनपछि फेरि छोड्छन्। ध्यानमा नियमितता अत्यन्त महत्त्वपूर्ण हुन्छ। पाँचौँ, गलत आसन र शारीरिक तनाव। यदि शरीर धेरै तनावमा छ, आसन असहज छ भनेदेखि त्यसले ध्यान गहिरो हुन दिँदैन। सही अवस्था शरीर आरामदायी तर सजग हुनुपर्छ। 6, आफूलाई अरूसँग तुलना गर्नु। कहिलेकाहीँ साधक यस्तो सोच्छन्, अरूलाई धेरै अनुभव हुन्छ, मलाई किन हुँदैन? यस्तो प्रश्न मनमनै गर्छन्। यसले निराशा र अहङ्कार दुवै जन्माउन सक्छ। सातौँ, ध्यानलाई केवल प्रविधि मान्नु। धेरै मानिस सोच्दछन् ध्यान भनेको बस्ने बेला मात्र हो, तर वास्तविक ध्यान हिँड्दा पनि हुन्छ, बोल्दा पनि हुन्छ, काम गर्दा पनि हुन्छ, पनि सजगता कायम राख्नु। हामी भन्ने गर्छौँ ध्यान दिएर हिँड्नु, ध्यान दिएर खानु, ध्यान दिएर पढ्नु, हरेक कुरामा ध्यान हुन्छ। गहिरो आध्यात्मिक निष्कर्ष, ध्यानको मूल सार भनेको धैर्य हो, नियमितता हो, सजगता हो, विनम्रता हो। यदि साधकले यी 7 गल्तीहरूबाट बच्न सके भने ध्यान बिस्तार बिस्तार गहिरो हुँदै जान्छ। ध्यान कुनै चमत्कार होइन, यो सजग जीवनशैली हो। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।